यति बेला हामी जुम्लाको पवित्र तीर्थस्थल तथा धार्मिक पर्यटकीय गन्तव्य नदै डाबको यात्रामा छौँ। कैयौँ उकाली ओह्राली गर्दै, भिर पाखा र पखेरा चढ्दै हामी नदै डाबको यात्रामा छौँ। कतै बोकीयुक्त घाँसे मैदान, कतै चट्टानको बाटो, विभिन्न परिस्थिति छिचोल्दै निरन्तर अघि बढिरहेका छौँ। तातोपानी गाउँपालिकाको केन्द्रदेखि पाटन छेउसम्म मोटर यात्रा, त्यसपछि पैदल यात्रापछि नदै डाब पुग्न सकिन्छ। दर्शकवृन्द, प्रतीक्षाको घडी अब समाप्त हुँदैछ। अबको केही क्षणमै यहाँहरूले नदै डाब निहाल्न सक्नुहुनेछ। शान्ति र आनन्द कहाँ छ? प्रकृतिको अनुपम उपहार जहाँ छ। हामी यति बेला नदै डाबमा पुगिसकेका छौँ। यो रमाइलो ठाउँमा म पहिलोपटक पुगेको छु। रिपोर्टिङ गर्ने सिलसिलामा थुप्रै ठाउँहरूमा पुगियो। यो पनि एउटा ऐतिहासिक उपलब्धि हुनेछ। यो पनि एउटा जिन्दगीमा धेरै चाहनाहरू हुन्छन् मान्छेहरूका, यो पनि मेरो एउटा चाहना थियो। ताल त ठुलो छ नि होइन हजुर? यो अब यसको बर्खा के हुन्छ, कस्तो हुन्छ?
बर्खा त यहाँभन्दा लगभग लगभग 4 मिटर जति अग्लो पानीको ताल हुन्छ। अहिले त यो यति बेला खडेरीले, अहिलेको यो कति 81 सालको खडेरीले गर्दा धेरै पानी सुकिराखेको छ। बर्खा त लगभग लगभग 3 मिटर जति पानी अग्लो हुन्छ माथि।
जो हामीले देखिराखेका छौँ मान्छेहरू गइराख्नु भएको छ, त्यहाँबाट पछि जाने बाटो हुन्छ कि हुँदैन?
हुँदैन, त्यहाँबाट बाटो हुँदैन, पछि जाने बाटो हुँदैन।
बाटो हुँदैन है? कहाँबाट जान्छन् मान्छेहरू पछि?
बाटो हुँदैन। मान्छे कि माथिबाट जाने कि पाल्नापट्टिबाट लागेर जाने हुन्छ। मेरो घर तातोपानी गाउँपालिका वार्ड नम्बर 8 टोप्ला। मेरो नाम शेरबहादुर शाही हो र म अहिले 69 वर्षको भएँ उमेर।
यो नदै डाबमा हामी पुगेका छौँ, यसको महत्त्व के हो?
अनि हामी नदाई डाबमा पुगेका छौँ। यो नदाई डाबको महत्त्व के हो भनेपछि पुराना पुराना पुर्खाहरूले पुजेको, यहाँ आएर वर माग्ने, कुनै कसैलाई छोरीहरू, छोराहरू अनि गाईबस्तुहरू, कुनै भेडा बाख्राहरूको वर मागेर यहाँ मनोकामना इच्छा हुने यो तीर्थस्थल हो। अनि हामीलाई त्यो पुराना पिता पुर्खाहरूले यहाँ आएर यहाँबाट वर मागेर लिएको, कसैलाई छोरा छन् त कसैका छोरी छन्, कसैका गाई छन् त कसैका भेडा छन्। जे सोच्यो त्यो एक मन एक चित्र गरेर हामीले वर माग्यौँ भनेपछि तर पाउँछ भन्ने यहाँको हाम्रो परम्परादेखिको चलन छ।
नेपाल कैथु नो धौ। ढुङ्गा।
यो तातोपानी गाउँपालिका वडा नम्बर 8 अन्तर्गत नदै देवी डाबको एउटा ताल हो, एउटा मन्दिर पनि छ। यहाँ विशेष गरिकन तातोपानी गाउँपालिका वडा नम्बर 8 को यो नदै डाबमा हामीले यो नदै डाबको धर्मशालाको लागि, तीर्थयात्रीको लागि धर्मशालाको लागि एउटा 10 लाख विनियोजन गरेका छौँ। त्यो 10 लाख विनियोजन गरेको ठाउँमा कस्तो बनाउने त्यसको एउटा शिलान्यास गर्ने र अर्कोतर्फ गएर हामी पहिलोचोटि यहाँ आइरहेका छौँ र तातोपानी गाउँपालिका म लगायतको प्रमुख प्रशासक अधिकृतज्यू, शाखाका प्रमुखज्यूहरू, त्यसपछि गएर त्यहाँ वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र स्थानीयवासीहरू र पत्रकार साथीहरू आएर अब यो गिद्ध जस्तै यसलाई पनि के उठान ओझेलमा परेको यो नदी डाबलाई अब यसलाई पनि काहीँ माथि काहीँ उठाउनुपर्छ, यसलाई पनि अब माथितिर लिनुपर्छ भन्ने हेतुले हामी हाम्रो टिम आज यहाँ आएको।
यो नदै डाबको धार्मिक महत्त्व के छ? खासमा यहाँ मान्छेहरू किन पुग्छन्, यसको महत्त्व के हो खासमा?
यसको महत्त्व के छ भने सबैभन्दा पहिला कुनै हाम्रो यो स्थानीय भाषामा कम के पाप गरेको छ भने पुण्य गर्ने या नुहाएर यहाँ पूजा गरेर पुण्य गर्ने र अर्कोतर्फ यो भगवान्सँग वरदान माग्ने, वरदान मागेर यहाँ आएको मना सोचेको मान्छेको पुरा हुन्छ र कुनै समस्या पऱ्यो भने त्यसको लागि पनि केही माग गर्ने भने पनि यो नदै देवी डाबमा आएर पूजा गर्ने भनेपछि र यसलाई केही वर माग्ने भनेपछि यो मालिकाले यो नदै डाबले नै वर दिन्छन् भन्ने छ।
हजुर,
त्यसै हिसाबले यो साउनको एकादशीको दिनबाट यहाँ ठुलो मेला लाग्छ। यो कालीकोट, दैलेख, सुर्खेत, जाजरकोट र जुम्ला यहाँ तीर्थयात्रीहरू आउनुहुन्छ, यहाँ ठुलो भिड लाग्छ। त्यस कारणले गर्दा यहाँ दुई तिनवटा धर्मशाला त छन्, त्यति नै मात्रै पुगेन। अब यसलाई कसरी हुन्छ, यसलाई माथि उठाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
यो तातोपानी गाउँपालिकाको अब 80-81 को नीति तथा कार्यक्रममा नदै डाबको पनि केही पर्यटकीय क्षेत्रको उत्थान गर्ने भन्ने उद्देश्य राखेका थियौँ हामीले। सोही अनुसार यहाँ हामीले धर्मशाला वा मन्दिर निर्माणको लागि 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। सोही अनुसार यो चाहिँ एउटा आस्थाको मन्दिर हो र यहाँ चाहिँ साउन पूर्णिमाको चौदसीमा ठुलो मेला लाग्छ। यहाँ तपाईँ जाजरकोटदेखि, रुकुमदेखि, कालीकोटदेखि पनि मान्छेहरू आउँछन् यहाँ पूजाआजाको लागि। यो चाहिँ एकदमै प्रसिद्ध पर्यटकीय स्थल हो।
जुन नदै देवी भनिन्छ, देवी पनि हाम्रो कर्णालीको सन्दर्भमा सबैभन्दा पहिला हामी देवी, जसरी आज हामी दिदी बहिनी आमालाई पुज्छौँ त्यसरी तपाईँको देवीलाई पुज्ने चलन छ। र यो धार्मिक पर्यटकीय क्षेत्रलाई हामीले जबसम्म अगाडि बढाउन सक्दैनौँ, यो धार्मिक पर्यटकीय क्षेत्र भनेको के हो भने कर्णालीको दैलेख, कालीकोट, सुर्खेत, जाजरकोट, जुम्ला लगायतका तपाईँको धार्मिक पर्यटकहरू आउँछन् र यसको देशको आर्थिक मेरुदण्डलाई माथि उठाउनका लागि पनि जुम्ला स्थित राजनीतिक दलले तातोपानी गाउँपालिका वार्ड नम्बर 8 मा रहेको यो तीर्थस्थललाई अथवा तपाईँको पर्यटकीय स्थललाई हामीले अगाडि बढाउनका लागि तातोपानी गाउँपालिकाले एउटा सार्वजनिक समारोह अथवा त्यस्ता कार्यक्रम अगाडि बढाउनुपर्छ, डिपिआर अगाडि बढाउनुपर्छ र राजनीतिक दलले पनि अब तपाईँको कनिका छरे जस्तो तपाईँको बाटो खनेर मात्रै तपाईँको त्यो हुँदैन, यस्ता तपाईँको दीर्घकालीन आय स्रोत र तपाईँको सभ्यताहरूमध्येको पुरानो सभ्यता, खस सभ्यता र सिंजा सभ्यता जोगाउने पनि एउटा तपाईँको धार्मिक पर्यटकीय स्थल हो र यसकारण पनि हामीले यसलाई संरक्षण गर्न, सम्वर्धन गर्न र यसको प्रवर्धन गर्न आवश्यक देखिन्छ।